मदन राईज्यू, यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार सबै दर्शक श्रोतालाई पनि।
हजुर कस्तो हुनुहुन्छ?
मलाई एकदम ठिक छ, बिन्दास, रमाइलो छ।
हजुर, हजुरले आजभन्दा एक हप्ता अगाडि यो धर्मको कुराहरू गरिरहनु भएको थियो एउटा मिडियामा। वास्तवमा तपाईँ एउटा वैज्ञानिक हुनुहुन्छ, वैज्ञानिक भएको हिसाबले तपाईँलाई धर्मलाई कसरी हेर्नु भएको छ खासै?
अब कस्तो छ भने धर्म शब्दमा भर पर्छ, धर्मको अर्थ कसरी चाहिँ अर्थ्याउने हो कि शब्दलाई।
हजुर
धर्मको शब्द भनेको चाहिँ राम्रो काम गर्ने हिसाबले हेर्ने हो भने धर्म एउटा सेवा हो, होइन? सेवा भनेको मानवता र प्रकृतिको लागि असल काम गर्ने।
हजुर
अब त्यसलाई चाहिँ अब अलिकति छन्दमा मिलाउँदा धर्म भनेको असल कर्म हो भन्न सकिन्छ, होइन?
हजुर हजुर, वैज्ञानिक हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? वैज्ञानिक हिसाबको डेफिनेसन चाहिँ कस्तो छ खासै?
होइन, त्यही त मैले भन्नु खोजेको, मलाई सुनौँ न, धर्म भनेको असल कर्म हो, तर यतातिर त्यो असल कर्म भनेको भगवानको सेवा गर्नु हो।
हजुर।
भगवान भनेको राजा हो, भगवान भनेको ठुलो मान्छे हो, भगवान भनेको शासक हो, सरकार हो, धनी मान्छे हो, होइन, लोग्ने मान्छे हो भनेर जुन परिभाषित गरियो नि पछि त्यो धर्म हो भनेपछि यहीँनिर द्वन्द्व सुरु भएको छ।
हजुर,
र अहिले धर्म भन्ने बित्तिकै हिन्दू, बुद्धिस्ट, इसाई, होइन, इस्लाम, त्यसपछि यहुदी, अहिले त 300 भन्दा बढी छन् धर्महरू।
मुस्लिम। हजुर।
तर यो 5 धर्म चाहिँ संसारमा अति धेरै व्यापक मात्रै होइन कि प्रतिस्पर्धा गरेर को ठुलो, अनि धर्म भनेको भगवानको सेवा गर्नु हो, भगवानमा विश्वास गर्नु हो भनेर चाहिँ यो आफ्नो ठाउँमा कथा कहानी बनाए। र पहिला अब यता हिन्दूहरू भनौँ न, हाम्रोतिर भन्दाखेरि दक्षिण एसियामा पहिला हिन्दू भन्ने आयो, होइन, सनातन भन्ने पनि आयो। अर्को त्यसपछि त्यसको विरुद्धमा बुद्धिस्ट आयो, बुद्ध जन्मे, होइन, त्यो पनि सनातनै भन्यो उनीहरूले, बुद्धिस्ट सनातन। अनि यतापट्टि वेद पुराण, होइन, अथवा वेद उपनिषद पुराण, होइन, अनि त्यसपछि महाकाव्यहरू महाभारत र चाहिँ के भन्छ रामायणहरू महाकाव्य रचिए कथाहरू के को, त्यो कथाहरूमा चाहिँ खालि भगवानको स्तुति भन्छ नि, प्रार्थना, सबै कुरा भगवान हो, सबै कुरा भगवान हो, सबै कुरा भगवान हो। अनि भगवान कहाँ बस्छन् भन्दा यतातिर बस्ने ठाउँ बनायो। त्यो चाहिँ वास्तवमा भगवान चाहिँ दरबारमा बस्दो रहेछ, तर दरबारमा सिधै भन्दाखेरि नमिल्ने भएकोले मन्दिर बनाए यता। अनि त्यो मन्दिरमा चाहिँ को बस्छ भन्दा पण्डित बस्छ। पण्डितको काम के हो भन्दाखेरि राजाको चाकरी गर्नु, सेवा गर्नु, कुरा पुर्याउनु, अनि जनताहरूलाई अल्मल्याउनु, भजन। यहाँ चाहिँ भक्तहरू आयो भने यहाँ भगवान भेटिन्छ, आँखा चिम्लेपछि सबै भगवान देखिन्छ भनेर। अनि त्यसपछि ग्रन्थहरूमा वेदमा पनि लेखिएको छ, अनि उपनिषदमा पनि लेखिएको छ। हुन त वेदान्त उपनिषद त्यसमा चाहिँ त्यति छैन,
यो त हजुरले भने अनुसार यो त हिन्दू जब हिन्दूहरूको जुन धर्मान्तरण आयो नेपालमा त्यसपछि हो। वास्तवमा नेपालीहरूले मान्ने धर्म चाहिँ कुन थियो र सबभन्दा सुरुमा चाहिँ कुन धर्म चाहिँ नेपालमा उत्पत्ति भएको हो खासै?
होइन, मैले कुरा सक्छु है।
हजुर
अनि नेपालकै कुरा गरेको, त्यसको चाहिँ अब त्यसको चाहिँ ठिक बेठिक भन्ने कुरा चाहिँ त्यसैको एउटा राजा सिद्धार्थ जुन थियो नि, गौतम बुद्ध, ऊ चाहिँ त अब यो शुद्धोधनको छोरा, उनी त राजा थिए, हिन्दू राजा, होइन।
हजुर।
उसलाई अचानक 29 भनौँ न 25-26 वर्षको उमेरमा प्रश्न सुरु गर्नु थाल्यो उसले, कसरी भगवान हुन्छ मान्छे, भगवान कहाँ छ र, यसो हेर्दा त दुःख पो छ धेरै, किन दुःखी छन् मान्छे भनेर प्रश्न गरेर उसलाई चाहिँ जिज्ञासा लाग्यो के। त्यो जिज्ञासा लागेर त्यो प्रश्नको उत्तर खोज्नलाई बाहिर निस्के, दरबार बाहिर निस्के, दरबार त्यागे। गर्दै जाँदाखेरि चाहिँ अनि के देख्यो भने यो जति पनि हिन्दूहरूले प्रचलनमा ल्याएको जति पनि कर्मकाण्डहरू, संस्कार संस्कृति, परम्परा, विश्वासहरू यो ठिक छैन। ठिक के हो भन्दाखेरि ज्ञान प्राप्त गरौँ आफू र जब जीवन र जगत बुझेपछि यो धर्म भन्दा पनि धर्म भनेको असल कर्म, जन्मले होइन कर्मले होइन, यो दुःख होइन ज्ञान, ज्ञान प्राप्त गरेपछि दुःखै हुँदैन, अज्ञान भएपछि दुःखै दुःख हुन्छ होइन। कर्म गरेपछि धर्म त्यही नै हो, जन्मले पो ठुलो मान्छे हुनुपर्छ, कर्म त्यो के अरे कर्मले ठुलो हुनुपर्छ जन्मले भनेर यसरी यही देशभित्र भएको कुराहरू के यो चाहिँ 2-3 हजार वर्षको कुरा हो। र यो सबै धर्महरू चाहिँ कसरी विकास भयो भन्दाखेरि यहीँको देशकै हाम्रै पुर्खाहरू, जस्तो हाम्रो मेरो पुर्खा यलम्बर थियो, 1100 वर्ष शासन गर्यो।
यो त
उनीहरूले आफ्नो किसिमले एउटा चाहिँ शासन पद्धति ल्याएर जनतालाई अधीनमा राखेर काम गर्यो। अब त्योभन्दा अगाडि अहिरहरू, यादवहरू थिए होइन, अब ग्वालाहरू थिए। त्यसपछि पछि अरू हिन्दू सुरु भएको चाहिँ त्यही अब लिच्छवीहरू आए, त्यसपछि मल्लहरू पनि हिन्दू भए, अनि त्यसपछि शाहहरू आए होइन। यसरी चाहिँ आउँदै आउँदा नेपालको इतिहासमा चाहिँ हिन्दू भन्ने पनि, सनातन भने पनि, अथवा वैदिक धर्म भने पनि वेदमा आधारित। वेद भनेकै भगवानको पुकार, भगवानको चाहिँ जम्मै कुराहरू प्रार्थना नै हो। सबै चाहिँ त्यहाँ उस कविताको रूपमा, साहित्यको रूपमा धेरै ठुलो साहित्य हो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यसरी आएको हो। तर त्योभन्दा अगाडि जुन यहाँ यलम्बरहरूको पालामा चाहिँ प्रकृति, हामी किराँती भन्छौँ, उनीहरूले चाहिँ त्यस्तो लिखित रूपमा अथवा राजालाई भगवान मान्ने रूपमा होइन, राजालाई चाहिँ शक्तिशाली तरवार, हतियार होइन, उसको फौज अनि उसलाई समर्थन गर्ने अब त्यस्तो शक्तिको रूपमा थियो। त्यो चाहिँ अब उही भगवान माथि छन् नाइमा, हामी यो आकाश भन्छ अथवा
होइन, हजुरले भन्न खोज्नु भएको चाहिँ हिन्दू धर्म आउनुभन्दा अगाडि चाहिँ किराँत मुलिङ धर्म थिए, यलम्बर राजाको पालादेखि त्यो धर्मको स्थापना भयो र सुरुवात भएको थिए भन्नु खोज्नु भएको हो।
होइन। हिन्दू धर्म आउनुभन्दा अगाडि त यो देशमा त विभिन्न खालको, जस्तो क्षेत्रीहरूले मष्ट, क्षेत्री बाहुन पनि अब पछि बाहुन भएको भन्छ, तर मष्ट पूजा भनेकै प्रकृतिको एउटा शक्ति भनौँ न, लाई चाहिँ अब एउटा मूर्तिलाई अथवा ओडारलाई अथवा एउटा के भन्छ पत्थरलाई गरेर चाहिँ त्यहाँनिर हाम्रो देउता बस्छन् होइन, यहाँनिर हाम्रो देवी देवता बस्छन्, पुर्खा बस्छन् भनेर त्यो चाहिँ प्रकृतिकै एउटा अङ्ग, प्रकृति पूजा गर्थे।
त्यसलाई बोन धर्म पनि भन्न मिल्छ कि मिल्दैन?
त्यही त थुप्रो छ नि, सेमेनिक रिलिजन भन्छ के, धामी धर्म भनौँ, धामी धर्म, झाँक्री धर्म, तान्त्रिक धर्म। त्यस कारण त यो बुद्ध धर्म चाहिँ नेपालमा यो तेस्रो धर्मको रूपमा आयो नि। बुद्धको तिनवटा धर्म भयो। पहिला हिनायन भन्ने चाहिँ बुद्धले सुरु गरेको पहिलो धर्म, अनि हिनायनलाई चाहिँ यो हीन कहाँ हुन्छ, हुँदैन, यो चाहिँ महान हुन्छ भनेर महायान बनायो उता भियतनाम अथवा थाइल्यान्डदेखि उता जापानतिर होइन, चिनमा पनि पछि होइन। त्यसपछि फेरि यहीँ नेपाल र भारत, तिब्बत, त्यसै गरेर तिब्बतमा आउने जति पनि यो बौद्धिक बुद्धिस्टहरूले चाहिँ होइन, तिब्बत, नेपाल, भारतको यस्ता उत्तरी भेगमा त तान्त्रिक थियो धेरै जस्तो, तन्त्र मन्त्रले मुग्ध बनाउने, हिप्नोटाइज गर्ने, त्यो त अलिअलि त मान्छेले हुन्छ नि, अब बोल्ने आवाजले मक्ख पार्ने थुप्रो छ नि, त्यो हार्मोनिक इफेक्टहरू भन्छ। त्यो सबै अहिले केमिस्ट्री बुझ्दाखेरि त्यो सबै केही पनि होइन हो कि, ज्ञानबाटै थाहा हुन्छ। त्यस कारणले अनि तान्त्रिक बुद्ध भनेर चाहिँ वज्रयान भएको होइन, महायान थेरावादा पनि भन्छ, के अरे हिनायान, थेरावादा, महायान र वज्रयान। यहाँ आएको चाहिँ तान्त्रिक बुद्धिज्म पनि भन्छ। यो एरिया, यो भूगोल, यो पहाडी एरिया चाहिँ धेरै जस्तो तन्त्र मन्त्रमा, के अरे क्षेत्रीयहरू पनि त्यो मस्त पनि तन्त्र मन्त्र त हो नि, ए कामेर धामी सबै धामी तन्त्रमै थियौँ।
हजुरले अलिकति स्पष्ट पारिदिनुहोस् कि यो हिन्दू र बुद्ध धर्म चाहिँ नेपालबाट नै उत्पन्न भएको जस्तो छ र त्यो इतिहास पनि त्यहीँ भेटिन्छन् र संसारभरि भएको धर्महरूमा चाहिँ अलिकति प्राथमिकता दिएको धर्महरूमा कहाँ कहाँबाट कसरी चाहिँ उत्पत्ति भयो अलिकति बताइदिनुहोस् न यो विषयमा चाहिँ।
नेपाल होइन, भारतबाट हो, भारतबाट। कुनै पनि यो धर्म भनेको शासनसँग, शक्तिसँग सम्बन्धित छ के। अब सबभन्दा पहिला वैदिक धर्म भने पनि, सनातन धर्म भने पनि, हिन्दू धर्म भने पनि आर्यनहरूले सुरु गरेको करिब करिब 2500, 3000, 4000 बढीमा। अब त्यसबेला राजाहरूको शासन आइसकेका थियो। अनि त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण धर्मको सुरुवात भएकै खेती युगबाट। खेती युगबाट के सुरु भयो? पहिला चाहिँ ऊ भयो जमिन कब्जा गर्ने। किनभने जमिनमा चाहिँ यसो हेरेर पहिला त गाह्रो थियो नि त, खोज्नु जानुपर्ने दिनै पछि भेटिँदैन थियो, कहिले भोकै होइन मार्नु जानुपर्ने, कहिले आफै मारिन्थ्यो, गाह्रो थियो नि त। अनि हाम्रो पुर्खाहरू कुनले चाहिँ ढुकुरको गुँडबाट, ढुकुर भन्छ त्यो त किराँती पुर्खै भन्छ, गुँडबाट चाहिँ त्यो बिउ निस्केर त्यो गुँड त खाएर चाहिँ अब निकाल्दा त्यो बिउ खाएन नि त। त्यहाँ झरेको उम्रेपछि ओहो यो त अन्न पो हुँदो रहेछ, खाने यही त हो हामीले भनेर उनीहरूले चाहिँ त्यो उम्रेको देखेपछि फेरि उत्पादन गर्न थालेपछि ए यसको त खेती हुँदो रहेछ भनेपछि उनीहरूले अन्न लाउन थाले। अन्न लाउन थालेपछि के भन्त, ए यति लगाएपछि त हुने रहेछ नि, ए यति गरेपछि त त्यो खोजिराख्नै नपर्ने रहेछ, भकारीमा राख्यो 6 महिना वर्ष दिन पुग्ने रहेछ भनेर खेती सुरु भएको। खेती युगदेखि जमिनको महत्त्व बुझ्यो।
हजुर।
त्यति बेलादेखि चाहिँ अब मान्छे लोभी, कसको धेर जमिन भन्ने भयो कि। त्यस बेला खोज्दा शिकार गर्दा पनि कसले ठुलो शिकार गर्ने, कसले धेरै खोज्ने, कसको जहान ठुलो भन्ने, हामी त जहानमा हो, चिम्पान्जी र बाँदरहरू त हामी जहानमा थियौँ नि त, जहान भनेको समुदायमा। अनि त्यस कारणले त्यतापट्टि चाहिँ नि कसको जमिन धेर भन्दाखेरि अनि भुस्तिक र त्यस बेला त अब दिमाग हतियार केही पनि थिएन, हातै थियो। अनि बलियोहरूले दुब्लोहरूलाई चाहिँ मलाई सघा, म तँलाई यति हेर हाम्रो जमिन यति हुन्छ, म त्यसलाई नियन्त्रण गर्छु, तैँले सघा भनेर चाहिँ उनीहरूलाई मैले भनेको मान भनेर दासको सुरु भयो। ऊ मालिक भयो, म यसको मालिक, तिमीहरूले सघाइनस् भने मर्छस् भनेर एक दुईवटालाई मारेर देखायो नि त त्यहाँ होइन। बलियो भएपछि उसले जिउले मार्यो, हात भाँच्यो होला, खुट्टा काट्यो होला, के अरे ठोक्यो होला ढुङ्गाले। त्यसरी दासयुगको सुरु भएको। अनि पछि देख्दाखेरि त्यसले त भएन, एउटा मान्छेले त थोरै मात्रै जमिन देख्यो होइन, कसैको सानो एउटा गाउँ जत्रो होला, कसैको यति गर्दा त्यति नहुने भयो, धेरै कसरी हुन्छ भनेपछि अनि राजाहरू आविष्कार गर्यो उनीहरूले नै, लु मेरो यति छ तपाईँको त्यति, यति गरेर एउटा देश बनाऊ भनेर राजाको सृजना भयो। त्यो राजाको सृजना गर्दाखेरि ठुलो जमिन ओगट्न सक्ने भयो। त्यसपालि चाहिँ के भयो, राजाको सृजना हुँदाखेरि हतियार भयो, हतियारको आविष्कार गर्यो। अनि उनीहरूले सेना बनायो होइन, प्रहरी बनायो, कर्मचारी बनायो। अनि यो ल ठिक छ भन्नेलाई चाहिँ के अरे शिक्षक बनायो, स्कुल कलेज बनायो, मन्दिर बनायो, यो धर्मको मठहरू मन्दिरहरू बनायो। त्यो के को लागि भन्दाखेरि सबै उसको त्यो जमिन त ठुलो छ होइन। अब जस्तो कुनै देश अब चाइना जस्तो ठुलो, त्यो पनि एउटा साम्राज्य हो नि त। भारतमा त सानसानो थियो, तर पछि ब्रिटिसले गर्यो। त्यसरी त्यो जमिन कजाउनमा कजाएर कर लिएर आफू मस्ती मार्ने। अनि त्यसमा चाहिँ बोर्डरलाई चाहिँ अरू विस्तार गर्ने या अरूले विस्तार गर्यो भने आफूले रोक्ने सेनाको काम। प्रहरी चाहिँ त्यहाँ कसैले सरकारको त्यो उसको विरोध गर्छ कि होइन, त्यस बेलाको शासकको विरोध गर्छ कि भनेर प्रहरीले लट्ठी लगाउने भए, जेलहरू बनाए। कर्मचारी चाहिँ कर उठाउने के, त्यहाँ कसले कति अन्न उब्जायो सबैलाई बुझाउनु पर्छ तिरो भन्ने भयो। अनि यो शिक्षकहरू गुरुकुलहरू चाहिँ के भने महाराजको जय हो, महाराज नै सब थोक हो, भगवान हो भनेर गुरुकुलको गुरुहरूले चाहिँ त्यसरी नै महाराजको जय हो भन्दै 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 श्रुति भन्छ नि, सुनाउँदै गयो। अब म जस्तो विद्वानले राजाको, तपाईँ राजा हुनुभयो, चाकरी गरेँ, अनि मैले पनि पाउने भएँ सबै मस्ती गर्नु होइन अरूबाट गरेको, त्यसपछि म त चाकरी गर्ने बने। ल गुरु जान्ने गुरु हुनुहुन्छ, जान्ने गुरुबाट सिक्नु है, गुरु जस्तै ठुलो भइन्छ, राजाको नजिक हुन्छ भनेर सबै रैतीहरूले होइन रङ्कहरूले चाहिँ छोराछोरी पठाउने भए अनि सुनाउने भयो। त्यस कारणले श्रुति चलन थियो। यो वेदहरू पुराणहरू लेखेको त 200 वर्ष पनि भएको छैन होला।
हजुरले जुन यो चाहिँ हिन्दू धर्मको सुरुवात कसरी भयो भन्ने विषयमा चाहिँ अलि चर्चा गर्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
हो हो हो, होइन मैले चरणबद्ध भन्दैछु।
धर्म हजुर, अहिले एउटा मेरो प्रश्न मनमा उब्जेको प्रश्न चाहिँ के हो भनेदेखि धेरै बहस पनि भइरहेको छ अहिले। अनि धर्मशास्त्रमा गयो भने हिन्दू भन्ने शब्द भेटिँदैन, हिन्दू त धर्म नै होइन भनेर धेरैले विश्लेषण गर्न थालिएको छ।
साथसाथै धेरैले भन्ने पनि गरेको छ, वेदमा पनि छैन, त्यसपछि यता रामायणमा पनि छैन भन्ने कुराहरू गर्नुभएको छ। हजुरले चाहिँ कसरी हेर्नु भएको छ यो कुरा चाहिँ?
होइन, यसो छ, हिन्दू सिन्धु दुईटा कुराहरू। अब त हिन्दू धर्मको एउटा प्रचलित कसरी भयो भन्दाखेरि अब सिन्धुबाट आएको भारतमा आउने आर्यनहरूले लिएर आएको परम्परा, संस्कृति परम्परा हो, मान्यता भनौँ न। अब त्यसलाई चाहिँ अब सिन्धुबाट हिन्दू भनेर त्यो थुप्रै छ, आफ्नो आफ्नो अपभ्रंश, तर जे होस् भयो होइन। त्यो चाहिँ अभ्यास कम्तीमा करिब करिब 3000 वर्ष यतादेखि अभ्यास हुँदै हुँदै भारतमा धेरै जस्तो चाहिँ भारतमा अब आउनु त अब हिन्दूहरू आएको चाहिँ इरानबाटै हो होइन, यतापट्टि मिडल इस्टबाटै आएको, धेरै जस्तो इरानबाट यसरी हिन्दूकुश पार हुँदै हुँदै अफगानिस्तानबाट पाकिस्तान हुँदै भारत आयो, भारतबाट नेपालमा पनि यसरी आएर हामी त सबै अफ्रिकाबाट घुम्दै आएको त हो नि, हामी सबै हो। अनि त्यसो गर्दाखेरि अहिले नाम रहेको हिन्दू, त्यसमा चाहिँ थुप्रै खालको के भन्छ उत्पत्तिको स्रोतहरू, हिन्दू सिन्धु के हो कसो हो भन्ने कुरा। तर हिन्दू भयो, अब हिन्दू रिलिजन होइन, होइन, धर्म त केही पनि होइन, धर्म नै केही पनि होइन।
हिन्दू धर्म होइन भन्छ क्या विश्लेषण हो, तपाईँको विचारमा के लाग्छ?
धर्म भनेको राजाहरूले रचेको एउटा काल्पनिक कथा हो। धर्म भनेको चाहिँ डर हो। धर्म भनेको डर हो। डर कोसँग मान्नु? शक्तिसँग। शक्ति कसलाई जोड्यो? भगवानको शक्ति मान्यो। भगवान को हो भन्दा राजाहरू। अब भनौँ न, उदाहरणको लागि मैले भनौँ, धर्म कहाँ गर्ने अनि को चाहिँ कसरी कसलाई थाहा छ धर्म भनेको के हो भनेको भने पण्डितकोमा गयो हिन्दूहरू, लामाकोमा गयो बुद्धिस्टहरू, पादरीकोमा गयो क्रिस्चियनहरू, मुल्लाकोमा गयो मुस्लिमहरू। अनि धर्म के हो भन्दा धर्म भनेको भगवानको सेवा गर्नु हो। भगवान यहाँ बस्छन् भनेको भगवान त देखिँदैन त, कहाँ बस्छन् भनेपछि अर्को रूप चाहिँ दरबारमा हो, राजा हो भनेर देखाइदिने कि। त्यसैको लागि नै राजाहरूले राखेको कारण सेना, प्रहरी, कर्मचारी, शिक्षक अनि पुजारीहरू, यो सबै राखेको चाहिँ ठ्याक्क यहाँ सूचना दिनलाई, रक्षा गर्नु, कुटपिट गर्नु, लुटपिट गर्नु, लुटपाट गर्नु, अनि सबै कुराहरू राम्रो राम्रो राजाको बखान गर्नु, अनि त्यसपछि भगवान भयो भनेर डर देखाउनु। भगवानको कुरा मानेनस् भने चाहिँ ठुलो पाप लाग्छ, अनि पाप लागेन भने पनि सेना लाग्छ, न त प्रहरीको लट्ठी त लाग्छ लाग्छ होइन, अनि कर पनि लाग्छ, जेल पनि लाग्छ भनेर चाहिँ त्यो चाहिँ मन्दिर, गुम्बा होइन, अनि यो चर्च र सबैको कथाहरू हेर्दाखेरि चाहिँ त्यो एउटा त्रास केन्द्र हो कि डर देखाउने ठाउँ।
हजुर
त्यो चाहिँ त्यही देखाएर शासकको कुरा मान्ने।
हजुर।
तपाईँ यता वेदमा आउनुहोस्, सबै त्यही नै छ। यतापट्टि त्रिपिटकमा त्रिपिटक त्यही नै हो, कुरा के अरे बाइबल त्यही नै हो। खालि भगवानको यसो गरेन भने भगवान रिसाउँछन्, यसो गरेन भने भगवान रिसाउँछ। कुरान पनि त्यही हो, भगवान रिसाउँछ, भगवान रिसाउँछ, भगवान रिसाउँछ, ए रिसाउँछ भने मैले गर्नु हुँदैन भनेर गर्नुपर्ने काम पनि नगरिकन चुपचापसँगले।
तर एउटा कुरो म तपाईँलाई सोध्नु चाहिँ, यहाँ सबै धर्मले भगवान भन्छ, तर क्रिस्चियन धर्मले कहिले पनि भगवान भन्दैन नि, तर परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर भनेर पुज्छ। यसमा के फरक छ खास चाहिँ?
तपाईँ क्रिस्चियन हो क्या?
होइन, मैले सोध्दैछु हजुरलाई।
होइन, तपाईँको भाषामा नै फरक पर्छ।
हजुर हजुर
भगवान, परमेश्वर, गड, अल्लाह कुन भाषा हो?
हजुर।
7000 भाषा छ होइन हाम्रोमा, निनाममा सबै कुरा होइन।
हो हो।
त्यो चाहिँ तपाईँको कुन भाषामा बोल्नुभयो? परमेश्वर भन्दाखेरि एक खालको
बाइबलमा त परमेश्वर भनेर चाहिँ लेखिएको छ।
त्यही त बाइबलमा होइन, गड पनि भन्छ नि, गडै भन्छ नि।
हजुर, गड गड त गडै भनेर लेखेको हुन्छ इङ्ग्लिसमा चाहिँ।
बाइबलमा इङ्ग्लिसमा गड भन्छ होइन, अब नेपालीमा परमेश्वर भन्छ। भगवान चाहिँ उता हिन्दूहरूले धेरै भनेको, बुद्धहरूले धेरै भनेकोले भगवान होइन परमेश्वर भन्छ। र त्यो सबै चुत्था चण्डालहरू छ नि, पादरीहरूले लेखेको कुराहरू सबै म जस्तो चण्डालले शब्दजाल, अहिले भन्छ नि महाकाव्य लेख्ने मान्छेहरू छ नि त, त्यो रामायण र महाभारत महाकाव्यहरू कस्तो गजबले यस्तो स्वस्थानी व्रत कथा।
हजुर हजुर।
म त अब अलिकति सेक्सको पनि कुरा गर्छु, स्वस्थानी व्रत कथा सेक्सको त्योभन्दा 10,000 गुणा राम्रो लेख्न सक्छु म महाकाव्य काव्य, किनभने त्यो कल्पना हो, होइन र?
मैले तपाईँलाई फरक छुटाउन खोजेको के भन्दा हजुर
तर त्यस कारणले त्यति बेला त्यो लेखेछ। तर म जस्तो विज्ञानमा चेत भएको प्रमाण खोज्ने मान्छे, म त कुतर्क तर्क त गर्दै गर्दिनँ, प्रश्न सोध्छु, प्रमाण खोज्छु, प्रमाण भेटिनँ भने म तर्कै गर्दिनँ।
हजुर, मैले हजुरसँग सोध्न खोजेको प्रश्न के हो भन्दाखेरि चाहिँ भगवान र ईश्वर अथवा भगवान र परमेश्वरमा के फरक छ भनेर भनिन्छ।
तर
त्यो कुरा चाहिँ बाइबलले चाहिँ के भनेको मैले बुझेको छु भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ सेक्सुअल बिना पवित्र आत्माद्वारा गर्भधारण गर्यो भन्ने कुरा एउटा विश्वास गरिन्छ क्रिस्चियनहरूले चाहिँ। तर यहाँ अरूले चाहिँ भगवान भनेको चाहिँ सेक्सुअलबाट जन्मेकोहरूलाई चाहिँ गरेको भनिन्छ भन्ने कुरा छ।
होइन होइन,
के कुरा खास के हो भन्न खोजेको हजुर?
विश्वास भन्ने नै सबभन्दा ठुलो अपराध हो कि।
हजुर, विश्वास पनि ठुलो अपराध कसरी?
किनभने प्रमाण बिनाको विश्वास त्यो कसैले त देखेको थिएन।
हजुर,
मेरीले बिना सेक्स जन्माएको भनेको कसैलाई प्रमाण छ त? प्रमाण भएको भएदेखि विश्वासलाई विश्वास गर्नुहुन्थ्यो। कथाको रूपमा एउटा मान्छेले चाहिँ लेखिदिएको भरमा हो रे भनेर त भएन नि।
तर एउटा कुरा संसारको सबभन्दा विद्वान मान्छेले त्यो कुरा किन मानिरहेछ भन्ने कुरा हो क्या।
फेरि अर्को कुरो, जिजस क्राइस्ट जन्मेको कहिले, बाइबल कहिले लेख्यो?
हजुर हजुर
फेरि जिजस क्राइस्टलाई त्यही राजाहरूले काँटी ठोकेर झुन्डाएर मारेको, फेरि त्यही राजाहरूले भगवान् भनेर कथा लेखाएको मिल्छ र?
हजुर हजुर
म त आफै त्यहाँ जिजस जन्मेको ठाउँ र हुर्केको ठाउँमा गएर बसेको 4-5 महिना, आफै बहुत गहिरोसँग अध्ययन गरेको।
हजुर हजुर।
त्यस कारण त्यो सबै भ्रम हो मेरो लागि।
तर फेरि संसारको सबभन्दा विद्वान विद्वान मान्छेहरूले, विकसित देशका मान्छेहरूले, वैज्ञानिकहरूले चाहिँ त्यो मानेको छ त।
को छ विद्वान? को छ? को छ? को छ? को छ विद्वान? संसारको विद्वान को छ मलाई भन्नुहोस्, नाम भन्नुहोस्, नाम एउटा।
जस्तै चार्ल्स डार्विनले के भनेको छ भनेदेखि
डार्विन विद्वान थिएनन् बिचरा, एउटा होइन, उनले केही कुराहरू भने।
उहाँले नै प्रतिपादन गरेको थियो मान्छे बाँदरबाट आएको भनेर। हजुर
प्रकृतिको नियम चाहिँ सबभन्दा ठुलो रहेछ है विज्ञान।
हजुर
यो त प्रकृतिको नियम अनुसार पो हामी मान्छे चलेको रहेछौँ, प्राणी चलेको रहेछौँ, जगत चलेको रहेछ पो भनेको त।
हजुर।
उनी विद्वान थिएनन् बिचरा, घुमेर अलिकति अभिलेख राखे, घुमेर अनुभव गरेर आफ्नो कुरा राखे, म जस्तै। अर्को को भन्नुहोस्, डार्विन पछि को?
Karl Marx, Lenin.
Karl Marx त बिचरा उनी असाध्यै भावनामा डुबेर बर्बाद भएको मान्छे।
हजुर।
कार्ल मार्क्सले चाहिँ के देखे भने त्यति बेला उसको ठाउँमा सारा त्यो धनीहरूले छ नि, मालिक, फ्याक्ट्रीको मालिक धनीहरूले त्यो बच्चाहरूलाई, आइमाईहरूलाई, गरिबहरूलाई चाहिँ दुःखमाथि दुःख दिएको हुनाले धनीलाई नमारी छोडिदिनु भनेर उसको मनभित्र गर्यो, गरिब जगाउँछु, मजदुर जगाउँछु भनेर संसारको मजदुर एक हौँ र चाहिँ मालिक जति समाप्त गरौँ भने त्यो दुइटै गलत हो नि।
अर्को महान रूपमा अब्राम हेरिन्छ, नोहा हेरिन्छ।
को नोवा, अब्राहम भनेको त उनीहरूमा त्यति बेलाका, त्यति बेला राजा, त्यही राजा अब्राहम भनेकै राजाहरूको त्यति बेला नोवा त्यो कथा हो के, त्यति बेलाको सबै कथा मलाई सोध्नु, मैले 1000 पटक बाइबल पढेँ होला, 5 वर्ष 7 वर्ष चर्च गएँ, मैले बाइबल कुरान धेरै पटक पढेको छु।
अब्राम संसारको सबभन्दा ठुलो वैज्ञानिक अब्राम थियो भन्नुहुन्छ क्या, नोहा थियो भन्नुहुन्छ। हजुर
मलाई यसो हेर्छु हाँसु त म के अरे मिडल इस्टमा र अफ्रिका के अरे के भन्छ इस्लामिक देशहरूमा बसेर अभ्यास गरेको छु, उनीहरूको सबै कुराहरू अभ्यास गरेको छु।
हजुर।
यता लामाहरूसँग 12 वर्ष बसेर पुरा त्रिपिटक धेरै पटक अध्ययन गरेको छु, वेद पुराण उपनिषदहरू सबै पढेको।
फेरि अल्बर्ट आइन्स्टाइन भन्ने छ नि वैज्ञानिक, उहाँले पनि मान्नुहुन्छ नि त फेरि अल्बर्ट आइन्स्टाइन।
होइन को रे? अल्बर्ट आइन्स्टाइनले त स्पिनोजा गड भनेर भन्थ्यो कि, त्यो त उसले व्यङ्ग हानेको छ होला छैन पनि होला भनेर उसले नदेखेको कुरा हुन सक्छ।
हजुर सरी। हजुर हजुर
अहिले उसले पनि भन्छ नि, के भन्छ एलन मस्कले पनि कोही न कोही त होला नि यत्रो गजबको बनाउने भनेर भन्छ। त्यो होला भन्ने कुरा चाहिँ जबसम्म नदेखिकन त, म त विज्ञानको विद्यार्थी, नदेखिकन प्रमाणित नगरिकन त म हो भन्दै भन्दिनँ नि।
हजुर
म चाहिँ त्यस्तो खालको अकडो मान्छे हो के।
हजुर।
अब विश्वास गरौँ भने मान्छे बर्बाद भइसक्यो। नेपाल जस्तो गरिब गुलामी र सुकुम्बासी कसरी त्यो विश्वास गर्नु?
तर त नेपालमा चाहिँ जुन हिन्दू धर्म मानिन्छ, बुद्ध धर्म मानिन्छ, बोन धर्म मानिन्छ, झाँक्री धर्म सबै मानिन्छ।
सबै मानिन्छ यहाँ।
तर सुन्नुहोस् त, तर नेपाल चाहिँ गरिबी छ, जसले चाहिँ जुन अब क्रिस्चियन धर्म मान्छ, इसाई धर्म मान्छ, अमेरिका, अस्ट्रेलिया, त्यसपछि कोरिया, त्यसपछि बेलायतहरू, युरोप कन्ट्रीहरू यति विकसित भएको छ, संसारको सबै टेक्नोलोजी र वैज्ञानिक त्यही देशमा छ।
सुन्नुहोस् है तपाईँलाई नेपालको
यो कसरी त्यस्तो भयो? त्यसो भए
होइन, त्यो त मैले भने धर्म मान्ने देशहरू कुनै पनि माथि गएको छैन।
अमेरिकाले मान्छ त क्रिस्चियन धर्मको रूपमै खोज्छ रहेछ।
अमेरिकामा धर्म मान्ने नमान्ने 60% पुगिसक्यो, 3 लाख चाहिँ चर्चहरू जम्मै ऊ भइसक्यो। त्यस कारणले गर्दाखेरि बेलायतमा त अब 70% नमान्ने भइसक्यो। त्यो धर्मको समय थियो कि एकपटक राजाहरूले चाहिँ मस्ती मारेर चाहिँ गरेको जबरजस्ती हो, मस्तीमा जबरजस्ती अब छैन। अब हेर्दै गर्नुहोस् न, एआईले गर्दाखेरि 20 वर्षमा यहाँ धर्म, यहाँ अहिले 20,000 मन्दिर छन्, 8,000 चर्च छन्, 6-7 हजार चाहिँ नि ऊ गुम्बा छ, 5-6 हजार गुम्बा होला, 5-6 हजार चाहिँ 6-7 हजार चाहिँ ऊ होला, के अरे मस्जिद होला, सबै भोलि खाली भएर भूत बङ्गला हुन्छ। अब कहिले त सानो सानो छ, त्यसले गर्दाखेरि
त्यो भूत बङ्गला होला, तर एउटा कुरो के हो भने चर्च जाँदैमा क्रिस्चियन, चर्च नजाँदैमा अक्रिस्चियन भन्ने हुँदैन भन्ने कुरा सुनेको छु मैले चाहिँ। तर एउटा कुरो के टेक्नोलोजीको हिसाबले संसारलाई उथल पुथल भन्ने त जो जो क्रिस्चियन धर्म मान्ने देशहरू छ उनीहरूले गरेको देखिन्छ नि त।
होइन, त्यो क्रिस्चियनले बनाएको होइन, त्यो गैर क्रिस्चियनहरूले बनाएको विरोधी छ नि। क्रिस्चियनमा पनि प्रोटेस्टेन्टहरूले चाहिँ यो नमान्ने, कैयौँ कुरा नमान्ने गरेर त्यहाँ विरोध गरेर धर्मकै चाहिँ जिजसको विरोध गरेन, तर उसको त्यो जुन छ नि विधि, विधि भन्छ नि, गति विधि, विधि ठिक लागेन र चाहिँ त्यो गति चाहिँ पक्ड्यो, विधि पक्रेन र प्रोटेस्टेन्ट भयो। यहाँ उसमा पनि इस्लाममा पनि गति ठिक छ, विधि ठिक भएन भनेर चाहिँ दुईटा भयो। ए हिन्दूको त कति भयो भएन।
तर इतिहास तपाईँले कुरा यहाँ
अब बुद्धको त तीनटा मैले ठुलो हाँगा बताइहालेँ।
इतिहास खोज्दै जाँदाखेरि यो जति बत्ती बलेको छ यो पनि क्रिस्चियन धर्म मान्ने व्यक्तिले बनाएको देखिन्छ। त्यसपछि प्लेन उडेको छ त्यही पनि क्रिस्चियन धर्म मानेकै व्यक्तिले बनाएको देखिन्छ।
होइन होइन
अहिले विभिन्न किसिमका टेक्नोलोजीहरू आएको छ त्यो बनाएको देखिन्छ।
होइन, कुतर्क गर्ने भने त त्यो त बाँदरको सन्तानले बनाएको देखिन्छ नि।
हजुर
बाँदरको सन्तान, बाँदरको भालमा त क्रिस्चियन जिजस क्राइस्ट जन्मेकै थिएन, होइन र?
हजुर।
अब बाँदरको सन्तानले बनाएको हो नि त्यो त,
अनि मान्छे कसरी बाँदर भयो अझै यसो बताइदिनुहोस् न,
होइन? हो, बाँदरको सन्तान हो, चिम्पान्जीको सन्तान हो हामी त। किनभने तपाईँ डार्विनकै, यदि तपाईँले डार्विनको कुरा गरिदिनुहुन्छ, डार्विनको त एउटा सानो कथा मात्रै जोड दिएको मात्रै, तर अहिलेसम्मको मान्छेले पत्ता लगाएको हाम्रो उत्पत्ति सानो एउटा कणबाट जीवित रूपमा आउँदै माछाको रूप हुँदै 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 बाँदर चिम्पान्जी हुँदै हामी मान्छेको रूप, मान्छे पनि थुप्रो रूप होइन, करोडौँ वर्ष भइसक्यो मान्छे।
कसरी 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 हुनुभयो? हजुर हजुर हजुर
तर होमोसेपियन्स भने अहिलेको चाहिँ हामी खास दुई खुट्टे मान्छेहरू जुन पृथ्वीमा छौँ, जसले राज गर्दैछ, त्यो त करिब करिब 2 लाख वर्ष हो इतिहास हो। जहाँ मैले अफ्रिकामा 7 वर्ष बसेको छु म, त्यो मान्छे उत्पत्ति भएको ठाउँमा त्यहाँ बसेर पढेर हेरेर बुझेपछिको मेरो भनाइ हो कि तपाईँलाई।
हजुर।
म त नबुझिकन केही पनि बोल्दैन।
होइन, फेरि एउटा कुरो डाक्टर साहब सुन्नुहोस् न, मैले देखे अनुसार हजुरले भनेको छैन, हामी विज्ञानमा विश्वास गर्यो भनेदेखि चाहिँ बाँदर अहिलेसम्म मान्छे भएको कहीँ पनि देखेको छैन, त्यो कथा मात्र भयो त्यो पनि भनेछ नि त।
होइन होइन, बाँदर त मान्छे भइसक्यो नि, होइन?
कसरी कसरी भयो त्यो, कसरी भयो भने अहिलेको बाँदर किन मान्छे भएन भनेर प्रश्न छ क्या खासै।
बाँदरको सुन्नु न, बाँदरबाट चिम्पेन्जी भयो, चिम्पेन्जीबाट मान्छे भयो।
हजुर।
बाँदरको चाहिँ चार खुट्टा हुन्छ होइन, जिउहरू अलिकति उभो, अलिकति उसको रहनसहन, त्यो त सबै यो त के भन्छ प्रकृतिको नियमअनुसार कस्तो ठाउँमा कति कस्तो वातावरण हुन्छ, वातावरणमा भर पर्छ। अनि चिम्पेन्जीबाट अनि अर्को विभिन्न खालको मानिस भयो नि त। होमोसेपियन्स भने त लास्टमा हामी त नियन्डरथल भयो, होबिलिस भयो, चरण चरणमा आएको छ नि त,
होइन, मेरो प्रश्न चाहिँ किन भनेदेखि अहिले वर्तमान समयमा चाहिँ बाँदर मान्छे किन भएन भन्नु खोजेको क्या खासमा।
होइन? वर्तमान समयमा त्यो यस्तो छ, पहिलाको प्रोसेसमा अब हामी बाँदर किन भएनौँ भन्ने तपाईँको प्रश्न जस्तै नै हो।
होइन होइन होइन, त्यो भन्न खोजे होइन, बाँदर चाहिँ किन मान्छे भएन?
सुन्नुहोस् न, त्यो पनि त दुइटै हुनसक्छ नि त।
हजुर
हामी बाँदरबाट मान्छे भइसक्यो, अब मान्छेबाट अर्को रूपमा कहाँ जान्छौँ भनेर तपाईँको प्रश्न जायज हुन्छ, या हामी बाँदरतिर फर्कन सक्छौँ सक्दैनौँ भन्ने प्रश्न हुन्छ।
हजुर
तर तपाईँले बाँदर अब मान्छे किन भएन भने चाहिँ कुतर्क हुन्छ के, किनभने अहिलेको जति पनि प्रकृतिको नियम अनुसन्धान जुन गरेको छ, पत्ता लगाएको, त्यसलाई विज्ञान भन्छ क्या।
हजुर।
प्रकृतिको ज्ञान नै विज्ञान हो। प्रकृतिको नियम बिस्तारै बुझ्दै जाँदाखेरि यसरी भएको रहेछ है हाम्रो उत्पत्ति र अहिलेको अवस्था। योभन्दा पछि अहिले त तपाईँ हामी त कति झिमिकमा त छौँ। अहिले त तपाईँ 100 वर्ष बाँच्नु भने 100 वर्ष त झिमिक झिमिक झिमिक। हामी मान्छे भएकै 2 लाख वर्ष, नेपालको उत्पत्ति भएकै 3-5 हजार वर्ष पनि कट्या छैन, होइन? 2 लाख वर्ष त मान्छे उत्पत्ति भएकै भइसक्यो। त्योभन्दा 13 अरब वर्ष अगाडि त पृथ्वीको उत्पत्ति भएको छ, 13 अरब वर्ष अगाडि भनेपछि त त्यो कुरा गर्नुहोस् न, किन भएन भने तपाईँको प्रश्न सही हो, तर त्यो प्रकृतिको नियममा हुन सक्छ। हामी बाँदरतिर पनि जान सक्छौँ, बाँदर हामीतिर पनि आउन सक्छ, अथवा अर्को रूपमा पनि जान सक्छ। त्यो त यो जति पनि छ नि, घाम पानी आकाश धरती हावा,
तर बाँदरमा रूप रङ मिले पनि तर सेन्स मिल्दैन नि त, किन त त्यो चाहिँ?
के मिल्दैन?
किन बाँदर र मान्छेकोमा किन सेन्स मिल्दैन? बाँदरले बोल्दैन, उसले सेन्स रूपले काम गर्दैन।
होइन होइन, यसो छ नि,
अनि अर्को भने मान्छे त सर्वश्रेष्ठ प्राणीको रूपले लिन्छ, बाँदर त होइन नि त, फेरि त्यो त पन्छीको रूपमा लिइन्छ त, किन त्यो चाहिँ पशु पन्छीमा किन लियो भन्ने कुरा हो?
होइन बाँदर फेरि सर्प, सुन्नु न, बाँदर त फेरि उता माछाबाट आएको हो नि त, बाँदर र माछा मिल्छ?
हजुर,
मिल्दैन नि।
यो नि अन्धविश्वास भएन र वैज्ञानिक साहब?
होइन, अन्धविश्वास, त्यो अन्धविश्वास होइन, त्यो त प्रमाणित रूपमा हिजोको कार्बन होइन, सबै तपाईँ हेर्नुहोस् न, कार्बन प्रिन्टहरूदेखि लिएर यो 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 रूप त्यसै भनेको त्यसै कहाँ प्रमाणित मान्छ कसैले?
के चाहिँ छ प्रमाण?
बाफ्रे बाफ, त्यसको अनन्तको।
त्यही त संसारमा मैले जे एउटा प्रश्न तपाईँलाई यहाँ सोधेँ, संसारमा यो कुरो मान्नुको साटो किन क्रिस्चियन, बुद्धिस्ट, हिन्दू धर्म मान्न थाले मान्छेले त्यसो भए त?
अब जस्तो मैले होइन, त्यो त मैले भने नि, सबै लोभले मान्न थालेको। जमिनको लोभ, जमिनभित्र जमिनमाथि अन्नको लोभ, पछि भित्र धातुको लोभ, त्यसपछि अहिले खानीको अरू खानीको लोभ, सबै लोभसँग जोडिएको छ। त्यो लोभमा अनि कथा रचना, त्यही यता वेद पुराण सबै कथा हो, बाइबल कथा हो, त्रिपिटक कथा हो, सबै कुरान कथा हो।
बाइबल कथामा त इतिहास हो भन्नुहुन्छ त, फेरि बाइबल कथा मात्र इतिहास हो भन्नुहुन्छ त।
हजुर, सबै इतिहास त हो नि।
हजुर,
वेद त बाइबलको बाउ हो नि। वेदको अभ्यास त तर त्यस बेला लेखेको थिएन। बाइबल लेखेको पनि 200-300 वर्ष 400 वर्ष पनि भएको छैन नि। तर अभ्यास थियो, किन वेद पनि भर्खर 300-400 वर्ष 200-300 वर्ष अगाडि लेखेको हो।
बाइबल त पहिले नै लेख्यो भन्छ त।
खास त त्यस बेला अभ्यास गराउँथ्यो कि गुरुकुल भन्थ्यो नि, गुरुलाई गुरुबाट सुन्ने, यस्तो हो भगवान्, यस्तो उस्तो यस्तो फल्ना शिवजी, कति 33 कोटी देउताको नामहरू छन्, त्यही त हो नि।
तर एउटा कुरो के चाहिँ देखिन्छ भने बाइबललाई मैले अलिअलि अध्ययन गर्दाखेरि यहुदी जातिलाई चाहिँ परमेश्वरले चुनेको जाति भनिन्छ, तर त्यो यहुदी जातिहरू यति शक्तिशाली छ, अहिले पनि शक्तिशाली छ, पहिला पनि शक्तिशाली हुनुहुन्थ्यो।
होइन, परमेश्वर छन् छन् छैन छन् छन्,
अहिले सबै वैज्ञानिकहरू त सबै यो आविष्कार गर्ने त फेरि त्यो यहुदीहरू देखिन्छ त फेरि।
होइन, सबै छैन, सबै छैन, सबै छैन, सबै होइन।
हजुर,
होइन, अब कुनै कुनैमा त्यो वातावरण यस्तो भयो कि यहुदीहरूको पहिला एउटा मान्छे अलिकति जान्ने थियो होला यो खालको ज्ञानको लागि, अनि उसले अरू पुस्तालाई बिस्तारै सिकाउन जाँदा चाहिँ एउटा परिवार भयो कि यहुदीहरू परिवार भयो।
हजुर,
त्यसले गर्दा त्यो खालको चाहिँ त्यही विज्ञानकै अध्ययन गर्ने अथवा सोच्ने, उनीहरूकोमा चाहिँ खासमा घोक्ने अथवा खालि आँखा चिम्लेर गर्ने भन्दा आँखा खोलेर प्रश्न गर्ने, सोध्ने, त्यो कल्चर बसाएको हुनाले उनीहरूको चाहिँ भनौँ न एउटा समुदाय भन्छु म, त्यो चाहिँ सम्प्रदाय भने पनि समुदाय, धार्मिक सम्प्रदाय चाहिँ थोरै भए पनि अलिक अलग जस्तो जान्ने जस्तो देखिन्छ। उनीहरू त सुन्नु न, उनीहरू जतिको सङ्घर्ष, बाफ्रे बाफ्रे, युरोपमा उनीहरू जतिको दुःख पाएको को होला र?
जान्ने मात्र जान्ने नै देखिन्छ।
मस्ती मार्ने पनि उनीहरूै, दुःख पाए पनि 60 लाख मान्छे चाहिँ ग्यास च्याम्बरमा हत्या भएको।
त्यही त, यसै 60 लाख मार्दाखेरि पनि अहिले पनि इजरायल हेऱ्यो भने यति शक्तिशाली छ, देशको शक्तिशाली देशको रूपमा देखिन्छ कि खासै।
त्यही त भने त तपाईँ त पुग्नु भएको छैन, म त इजरायल बसेको मान्छे, इजरायलमा सबै कस्तो छ भन्ने कुरा है, मै पनि यहुदी भए भने त्यस्तै नै हुन्थ्यो।
हजुर,
त्यो त त्यस्तो दुःख कष्ट भएपछि मान्छेले जिउ छाड्छ के, उनीहरूलाई मान्छे मार्नु कुनै ठुलो भएन, किनभने त मारिहाल्छ, कसै न कसैले त मार्छ। त्यो कसले मार्छ? एउटा धर्मले, उनीहरू अर्को धर्म, उनीहरू अर्को धर्म, उनीहरू धर्म। मैले त्यहाँ इजरायल गएपछि सिकेको कि धर्म भनेको सबभन्दा ठुलो पाप हो भनेर त्यहीँबाट सिकेँ।
धर्म भनेको सबभन्दा पाप कसरी?
ठुलो पापै हो, किनभने मान्छे मार्छ। अहिलेसम्म सबैभन्दा ठुलो युद्ध क्रुसेडदेखि लिएर आजको इरान र इराकी के अरे इरान र अमेरिका युद्ध, इरान के अरे हिजबुल्ला अथवा इरान र इजरायल युद्ध हो, सबै धर्मको त हो नि। अहिले हिजो अस्ति यहाँ लडाइँ भयो, मान्छे मार्यो होइन, मर्यो, त्यो सबै धर्म युद्ध हो। धर्म रहन्जेल कहिल्यै शान्ति हुँदैन, धर्म त हुँदै हुँदैन, ज्यान चाहिँ मार्छ मार्छ।
तर ती धर्म मान्ने मान्छेहरूले के त विज्ञानको सुरुवात गर्नुभएको देखिन्छ त।
होइन होइन होइन, धर्म मान्ने मान्छेले विज्ञानको सुरुवात गरेकै छैन, विज्ञानको निषेध चाहिँ गरेको छ। विज्ञानको सुरुवात गर्ने मान्छे को हो थाहा छ? ग्यालिलियो हो।
हजुर,
ग्यालिलियोलाई तैँले यो आविष्कार गरेको हुनाले तँलाई चाहिँ जेल जन्म कैद भनेर चाहिँ मान्छे के अरे फाँसी दिन लागेको थियो, जन्म कैदमा मात्रै राखेर घरमा कैद राख्यो।
हो, तर यसरी हेर्दाखेरि चाहिँ अब यो बत्ती बल्ने मान्छे, देश बनाउने मान्छे, प्लेन बनाउने मान्छे, यो टेक्नोलोजी बनाउने मान्छेहरू त सबै क्रिस्चियन धर्मबाट आएको देखिन्छ।
होइन होइन होइन, थिएन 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 थिएन, ऊ धार्मिक थिएन।
उनीहरूको हिस्ट्री त क्रिस्चियन हो भन्ने देखिन्छ, यहुदी हो भन्ने देखिन्छ फेरि।
होइन, क्रिस्चियन राष्ट्रहरूबाट आयो, धर्मबाट आएको होइन।
तर ती व्यक्तिहरू यहुदीहरू रहेछ फेरि खोज्दै जाँदाखेरि।
होइन होइन, त्यही ठाउँमा उनीहरू मारिएको हुन्। धेरैजना धर्म मानेको हुना नमानेको हुनाले मारिएको
हजुर, सिद्धान्तको हिसाबले हेऱ्यो भनेदेखि कार्ल्स मार्क्स पनि लेनिनहरू सबै यहुदीहरू देखिन्छ फेरि, उहाँहरूको पुर्खा त यहुदी देखिन्छ।
होइन। बुझ कि उनीहरूलाई प्रश्न सोच गर्ने र जिज्ञासा राख्ने एउटा चाहिँ बानी बेहोरा पुर्खाहरूले सिकाउँदै आएर जान्ने भएको हुन्।
हजुर
उनी विशेष मानव होइनन्।
हजुर।
त्यो चाहिँ काकतालीले उनीहरूको वंश भयो। जस्तो नेपालमा पनि ए यहाँ त जान्ने जति त बाहुनहरू भए भन्ने भयो नि त। त्यो चाहिँ कुन कुन समयमा कस्तो आवश्यकता थियो र के ज्ञान प्राप्त गर्दाखेरि जान्ने बनिन्छ भइन्छ प्रख्यात भइन्छ भनेर पुर्खाहरूले, चलाख पुर्खाले त भन्छ। जस्तो मेरो, अब मेरो परिवारमा नजाने त कोही पनि रहेन होइन। म जान्ने भएपछि मेरो छोरा जान्ने भयो, नाति नातिनी जान्ने भयो, गर्ने भयो, त्यस्तै नै हो। ए राई पनि हुँदो रहेछ भन्ने भयो, त्यस्तै त हो।
अहिले अर्को एउटा प्रश्न, नेपालमा चाहिँ अहिले एउटा हजुरले पनि भन्नुभयो तराईमा धार्मिक द्वन्द्व निम्ताउन खोजेको थियो, तर त्यति बेला गृहमन्त्री तराई जानुभयो र गृहमन्त्रीले चाहिँ त्यहाँ हिन्दू सम्राट सेनासँग वार्ता गरेर मागपत्र बुझ्नुभयो, यो कुरा कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सबैसँग गर्नुपर्छ।
हजुर।
कोसँग झगडा भएको हो, दुवैसँग गर्यो, त्यो त नगर्ने कुरै आएन। कसलाई क्षति भएको होइन, जसलाई क्षति भएको छ उसलाई गएर चाहिँ यो नहुनुपर्ने, सरकारको तर्फबाट गोली लागेको छ भने यो हाम्रो गल्ती हो, माफ गर्नुहोस्, क्षतिपूर्ति पाउनुहुन्छ, यसो नगरौँ भनेर त म भए पनि जो भए पनि त्यो गृहमन्त्रीको काम हो। गयो त्यहीँबाट पुलिसले मारेको भनेपछि त गृहमन्त्री हो त्यसको हेड त, त्यो त एकदम गर्नुपर्ने कामै त्यही हो।
तर त्यो हिन्दू सम्राट सेनाले मागपत्र बुझे, एक नम्बर मागपत्रमा के छ भने हिन्दू राज्य चाहिन्छ, जसरी पनि घोषणा गर्नुपर्छ भने माग गर्छ कि नेपालमा हिन्दू राज्य आवश्यक छ या घोषणा गर्न सम्भव छ कि छैन?
होइन, मागपत्र एक नम्बरमा त्यो बेचारा हिन्दू राष्ट्र सेनाले हो र हाम्रो के अरे मेरो साथी हाम्रो ज्ञानेन्द्रले नै आजदेखि हो र हिन्दू राष्ट्र मागेको र उसैले बनाएको पनि हो। तर कसले मानेर खोइ त फेरि बटाइदियो, त्यो भोटेर हुन्छ।
त्यसमा सम्भव छ कि छैन तपाईँको विचारमा?
माग गर्नु त के माग, तपाईँले पनि अहिले यो बोल कि त्यो बोल, तैँले यसो गर नबोल भनेर माग गर्नु सक्नुहुन्छ। अब त्यो त मैले पो दिने हो त। माग गर्नु त यसलाई फाँसी दिनुपर्छ, यसलाई नाक काट्नुपर्छ, यसको कान काट्नुपर्छ भन्न मन लागिहाल्छ।
तर एउटा बजारमा एउटा बहस के चलेको छ भनेदेखि गृहमन्त्री जस्तो मान्छे अवैध रूपमा रहेको हिन्दू सम्राट सेनासँग वार्ता गर्नु भने मागपत्र बुझ्नु गलत भयो भन्नुहुन्छ क्या खासै?
होइन, यस्तो छ नि, समस्या वैध र अवैध भन्दा पनि कसले गर्यो भन्ने हो के।
कहाँबाट आयो त्यो सेना भनेछ? हजुर
अब हिन्दू सेना सम्राट हो कसो हो, त्यहाँ त नेपाली बोल्ने मान्छे अनि माराई खाने मान्छे, मार्ने मान्छे त्यहाँ देखियो। को को हो मार्ने भन्दा म पनि जान्छु, यो हामी हो ओइ भनेर करायो भने लु आउनुहोस् यहाँ कुरा गरौँ भनेर। हिन्दू सम्राट थियो कि मुस्लिम के अरे साम्राज्य थियो कि ऊ के मतलब भयो? नेपाली बोल्दैछ, मान्छे छ, मान्छे मरेको छ, दुःख छ, त्यहाँ चाहिँ एकदम आवेश छ, कुरा गरौँ है, झगडा गरेको काम छैन भनेर त जसले पनि भन्नुपर्छ नि त। त्यो कुतर्क गर्नु त ए यसो गरेछ उसो गरेछ, त्यहाँदेखि कान चाहिँ उता भरेछ उसले। मैले भन्नु कुतर्क गर्दाखेरि तपाईँले उभिएर हेर्नुभयो होइन, पश्चिमपट्टि हेर्दै हुनुहुन्छ, मैले पूर्व हेरेँ, किन पूर्व हेरेको भनेपछि मैले यसो त्यसो अप्ठ्यारो हुँदो रहेछ, पूर्व पश्चिम हेरेको, कोही पश्चिम किन हेरेको, अनि फेरि यसो उत्तर किन हेरेको, अनि तपाईँले हेरेको मलाई किन हेरेको, प्रश्न त इन्फिनेट हुन्छ के, त्यसलाई कुतर्क भन्छ।
हजुर। अब हामी अन्तिम अन्तिम चरण छौँ, हजुरलाई म धेरै दुःख दिन चाहना। एउटा कुरो चाहिँ के हो भने मान्छे मरेपछि कहाँ जान्छ, के हुन्छ?
मान्छे मरेपछि रूपान्तरण हुन्छ। जस्तो उदाहरणको लागि सबै कुरा मर्छौँ, यो बिरुवा मर्छ, यो म मर्छु, यो सजीव चाहिँ प्राण जान्छ भनेको अर्थ उसको चाहिँ यो अक्सिजन सकिन्छ, अक्सिजन चाहिँ अर्को कम्पाउन्डमा जान्छ होइन। त्यसपछि यो शरीर निष्क्रिय हुन्छ, यो शरीर निष्क्रिय चल्दैन। लाइफ भन्ने कुरा चाहिँ लाइफ चाहिँ अक्सिजन सकेपछि सकिन्छ, सबै अक्सिजनले चल्ने हो। अक्सिजन त हाम्रो वायुमण्डलमा प्रशस्त छ, त्यो अर्को कम्पाउन्ड बनेपछि हामी फेरि अर्को कम्पाउन्डहरू छ, शरीर चाहिँ नाइट्रोजन छ, फस्फोरस छ, पोटास छ, यो 16वटा इलिमेन्ट त हो नि। यो चाहिँ अर्को कार्बन त्यहाँसँग मिसिन्छ, अक्सिजन त्यहाँ मिसिन्छ, हाइड्रोजन त्यहाँ मिसिन्छ, नाइट्रोजन त्यहाँ मिसिन्छ, फस्फोरस, यसरी रूपहरू फेरि बदलेर अर्कोमा। अब हामीलाई बिरुवाले खायो भने फेरि हामी पनि आउला। यसरी रूप बदलिने काम भइरहन्छ, मृत्यु हुँदैन, रूपान्तरण भन्छ के, there is no death.
त्यसो हो भने रूपान्तरण हुने भनेदेखि मान्छेको जीवनमा के के छ खास चाहिँ?
होइन, मान्छेको जिउमा खास गरी 16वटा एलिमेन्ट हुन्छ, त्यसमा चाहिँ कार्बन, हाइड्रोजन, अक्सिजन सबभन्दा धेरै हुन्छ।
त्यो त शारीरिक कुरोमा होला, त त्यो आध्यात्मिक कुरो पनि के होला?
होइन, शरीर मात्रै हो नि, आत्मा त केही पनि होइन।
हजुर,
आत्मा भनेको त कार्बन, हाइड्रोजन, अक्सिजन भनेको चाहिँ कार्बोहाइड्रेट हो, त्यो आगो दाउरा हो, बलेपछि आगो हुन्छ। हाम्रो आत्मा भनेको आगो हो। बलिन्जेल खाना खायो भने आत्मा बल्छ, बोल्छ, बुझ्छ, सोध्छ। तपाईँको जब जस्तो गाडी जस्तै त हो नि, तपाईँको पेट्रोलमा आगो बाल्नुभयो भने गाडी घुर्र गरेर हिँड्छ पनि, चल्छ पनि। जब पेट्रोल छैन भनेदेखि त्यो जस्तोको तस्तै हुन्छ, बिस्तारै रूपान्तरित भएर अर्को रूपमा जान्छ। हामी पनि त्यस्तै हो, दाउराले चल्ने मन हो, त्यो दाउराले आगो बाल्छ। आगो दाउरा भनेको भात हो होइन, त्यो चाहिँ ठ्याक्क भात गयो भने, पानी गयो भने, अक्सिजन गयो भने मन गयो, चल्यो, गएन भने मन मर्यो, त्यति हो। त्यो चाहिँ अब वैज्ञानिक सत्य नै त्यही हो।
वैज्ञानिक सत्य त्यो हो भनेदेखि तपाईँले भन्नु कार्बन डाइअक्साइड, अक्सिजन जति पनि चाहिँ कुराहरू छन्, जस्तै ब्रह्माण्डको कुराहरू छ, यो चाहिँ कसले बनायो खास चाहिँ?
के अरे ब्रह्माण्ड, ए ब्रह्माण्ड कसले बनायो
यो ब्रह्माण्ड हुन्छ नि, ब्रह्माण्ड, त्यसपछि कार्बन डाइअक्साइड, अक्सिजन, त्यस तपाईँले भन्नुभएको थियो यो वैज्ञानिक यो चिजहरू चाहिँ कसले बनायो खास चाहिँ?
हो? मैले तपाईँलाई भने नि 100, त्यसमा तपाईँलाई सुन्नुहोस्, वैज्ञानिक हिसाबले अहिलेसम्म पत्ता लगाएको, बनाएको र पत्ता लगाएको जम्मा 118वटा तत्त्वहरू छ के। कार्बनदेखि सुरु भएर तल चाहिँ अहिलेको त्यो लास्ट थुप्रै तत्त्वहरू 118वटा बनाएको छ। त्यो तत्त्वहरूले यो ब्रह्माण्ड बनेको देखिन्छ होइन। बडो रहस्यमय छ। बिग ब्याङ भन्छ, के भन्छ, भगवान भन्छ। बिग ब्याङको थ्योरी चाहिँ अलि अलि स्ट्रिङ थ्योरीसम्म अहिले मान्छेले खोज्दैछ। अहिले यो ब्रह्माण्डको 100%मा 0.00000000001% पनि पत्ता लगाएको छैन। मलाई त्यो सुकरातले 2600 वर्ष अगाडि भन्थ्यो नि त, उसले 70 वर्षको उमेरमा के भन्थ्यो, तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ भने के उसलाई प्रश्न गर्यो। अब थुप्रै पछ्याइन्थ्यो मान्छेले, ए के भन्नु, उसलाई त बौला जस्तो तर सब कुरा थाहा हुने। उसलाई के भन्छ, म केही पनि भन्दिनँ, म अहिले मलाई केही पनि आउँदैन, मलाई आउने भनेकै केही आउँदैन भन्ने मलाई थाहा छ, आउँछ। मलाई के थाहा छ भने मलाई केही थाहा छैन, यति मात्रै थाहा छ भन्छ उसले। के भनेपछि यो ब्रह्माण्ड कति जटिल रहेछ। अहिले मलाई ठ्याक्कै त्यस्तै भएछ। तपाईँले सोधेको प्रश्नहरू यो त मेरो अनुमान जस्तो मात्रै हो, अलिअलि प्रमाण खोज्छु तर भेट्न गाह्रो छ। त्यस्तै ब्रह्माण्डको म विज्ञानको विद्यार्थी, अहिले पनि 14 घन्टा विज्ञान पढ्छु एआईसँग। मेरो धेरै एआई छ, म जेमिनी, च्याट जिपिटीदेखि लिएर सबैसँग सोध्छु म विज्ञानकै विषयमा, फिजिक्स, केमिस्ट्री होइन, अब बोटानी, जुलोजी, माइक्रोबायोलोजी, एस्ट्रोनोमी, धेरै धेरै विषयमा, म्याथमेटिक्सको धेरै, तर मैले बुझ्दै बुझ्दिनँ, गाह्रो छ होइन टेक्नोलोजी।
अब मलाई हजुर,
त्यस कारणले तपाईँलाई भन्नु खोजेको, अब भगवान्को खोजी म 78 वर्षको भएँ, म जन्मेको अलिक चेतना आएदेखि भगवान् खोज्दै हिँडेको। 72 देश घुमेँ, भगवानै भगवान्, ए चर्च गएँ 5-7 वर्ष, भगवान् खोजेको खोजेँ, जिजस क्राइस्ट जन्मेको कोक्रोमा पनि गएँ, छ कि नाजरेतमा गएँ, घुम्दैछ कि भनेर कहीँ देखिनँ, कहीँ पनि देखिनँ। बुद्ध जन्मेको लुम्बिनी त 1000 पटक गएँ होला, ए यता हेरेँ, तल गया गएँ, सया गएँ, कहाँ गएँ कहाँ गएँ, गुम्बा गएँ, कहीँ पनि देखिनँ बुद्धलाई होइन।
त्यसो तपाईँको विचारमा गड छैन, गड छ कि छैन?
त्यसपछि विष्णु, ए विष्णु ब्रह्मा विष्णु महेश्वर, यति 33 कोटी सबै दिनमा 20 पटकसम्म गएँ, कहीँ पनि देखिनँ, भेटेको छैन के। अनि मान्छे अफ्रिकामा कति भयो।
तर तपाईँ शारीरिक रूपमा तपाईँले एक्सपेरिमेन्ट गर्न लाग्नुभयो, तपाईँ आध्यात्मिक हिसाबले तपाईँले कहिले पनि खोजिने गर्नुभयो कि छैन?
अध्यात्म भनेको सुन्नुहोस् है, मैले भनेको तपाईँलाई विचार्नु, धर्म, अध्यात्म, दर्शन र विज्ञान यति चारवटामा संसार घुमेको छ।
हजुर,
तपाईँले बुझ्नुपर्छ है, बुझ्नुहोस्।
हजुर।
धर्म भनेको विश्वास हो, अध्यात्मलाई मेटाफिजिक्स भन्छ इङ्ग्लिसमा, त्यो मन हो, मनकै विश्वास हो। फेरि यो धर्म र अध्यात्म कुरो एउटै हो, मनसँग जोडिएको छ। धर्म चाहिँ आँखा चिम्लेर विश्वास हो गर्नु हो, मन चाहिँ कल्पना गर्नु हो, अनुमान गर्नु हो। कुरो बुझ्नुभयो कि होइन? अनि दर्शन भनेको, फिलोसफी भनेको चाहिँ प्रश्न गर्नु हो, विज्ञान भनेको प्रमाण खोज्नु हो। कुरो बुझ्नुभयो कि होइन? त्यस कारणले विश्वास एउटा कथा छ कि विश्वासी मान्छेहरूले के अरे नभएको के भन्छ त्यहाँ भनाइ छ कि विश्वासी मान्छेहरूले नभएको कालो के अरे अँधेरो कोठामा, सुन्नुहोस् है, विश्वासी मान्छेहरूले धार्मिक मान्छेहरूले के भन्छ भने अँधेरो कोठामा कालो बिरालो नभएको कालो बिरालोलाई बिरालो भेटे भेटे भनेर कराउँछ अरे। अनि यो आध्यात्मिकहरूले चाहिँ के गर्छ अरे भने अँधेरो कोठामा कालो बिरालो छ भनेर विश्वास गर्छ अरे कि होइन, कालो बिरालो छ भन्छ अरे कि, खोज्छ अरे त्यहाँ। अनि यो दार्शनिकहरूले चाहिँ अँधेरो कोठामा कालो बिरालो खोज्छ अरे। दार्शनिकहरूले भनेको प्रश्न गर्छ कि कालो बिरालो होला भनेर चाहिँ खोज्छ अरे। तर वैज्ञानिकहरूले के गर्छ, अँधेरो कोठामा कालो बिरालोलाई टर्च बालेर हेर्छ अरे कि। टर्च बालेर त थाहा भयो, प्रमाण त देखिन्छ नि, छ भने देखियो, छैन भने छैन। त यो तिनवटा चाहिँ अनुमान मात्रै हो। दर्शन शास्त्र पनि प्रश्नशास्त्र मात्रै हो। विश्वासलाई कसरी किन विश्वास गर्ने, मैले देखाएको छैन, देखाउ भन्छ, तर देखाउन नसक्ने सम्मलाई त्यो भएर मान्छेको विकास चाहिँ पहिला धर्मको विकास भयो, विश्वासको, अध्यात्मको, अनुमानको भयो, त्यसपछि प्रश्नको भयो, अहिले प्रमाणको विश्वास। वैज्ञानिक युग भनेकै प्रमाणको युग हो भनेर भनिन्छ र सबले यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र म कन्भिन्स भएको चाहिँ यो तिनवटा कुरा, चारवटा कुरा चाहिँ हो जस्तो लाग्छ।
हो, त्यसो हो भने तपाईँको विचारमा चाहिँ गड छ कि छैन लास्टमा चाहिँ?
होइन, गड भए त म 78 वर्षमा गड छैन भन्दै भन्दिनँ थिएँ नि। गड भयो भए त यहाँ के के गर्थ्यो होला।
तपाईँ त्यसो भए नास्तिक वादी हुनुहुन्छ अहिले?
होइन, गड भएको भए त नेपालमा यस्तो विज्ञानले प्रमाणित गरेछ कि हामीसँग सब थोक छ होइन यहाँ, तर सब थोक छ तर केही पनि छैन।
हजुर।
के छैन, किन छैन भन्दाखेरि यो देशमा गरिब मान्छे छ, यो देश मन पराउने एउटा पनि मान्छे छैन, सबै विदेशको गुलाम छ। अनि विदेश गएर धनी भएको छ, तर त्यो देशको त्यो धनी भए पनि त्यो देशकोले त्यो देशकै होइन भनेपछि ऊ सुकुम्बासी छ। नेपाली अहिले देशमा नेपालमा गरिब छ, विदेशमा गुलाम छ विदेशीको, अनि विदेशमा सुकुम्बासी पनि छ, करोडपति छ, 10वटा घर छ, तर त्यो 10वटा घर भएर के अर्थ, उसलाई सुकुम्बासी भन्छ। त्यस कारणले यो चाहिँ गड नभएकै कारण, गड भइदियो भए त 33 कोटीले त अहिले त यहाँ त कति हो कति चाइनालाई जितेर अमेरिकालाई जितिसक्नुपर्ने त्यति धेरै हामीसँग स्रोत साधन छ के।
ल, अर्को एउटा लास्टमा एउटा प्रश्न मलाई मनमा जिज्ञासा लाग्यो, तपाईँको बिचमा चाहिँ स्वर्ग छ कि छैन, नरक छ कि छैन?
स्वर्ग चाहिँ सेक्समा छ,
सेक्समा छ। कसरी?
स्खलनमा
स्खलनमा अलिकति बताइदिनुहोस् न, कसरी स्वर्ग प्राप्त हुन्छ त?
होइन। त्यो त तपाईँले आफै सबैले जसले चाहिँ खोज्ने स्वर्ग खोज्ने हो भने सेक्स गर्नु, स्खलन।
त्यसो नर्क छ कि छैन? नर्क, नरक।
नरक चाहिँ अज्ञान हो। भगवान, यो भगवान पनि हो, नरक हो। अज्ञान, भगवान, विश्वास भनौँ न, धर्म, यिनीहरू सबै नरक हो।
अहिले हजुरले स्वर्ग प्राप्त हुन्छ भन्छ नेपालीहरूले चाहिँ, जुन अब सेक्सै कुरा गर्नुमा तपाईँ सेक्स विज्ञ पनि हुन्छ, मैले तपाईँको इन्टरभ्यू धेरै पनि हेरिसकेको पनि छु।
सेक्स विज्ञ होइन, म सेक्सको पारखी चाहिँ हुँ।
हजुर,
म बाँचेको अहिले 78 वर्ष बाँचेकै सेक्सले हो।
पारखी। हजुर, कस्तो खाले सेक्स गर्यो भनेदेखि स्वर्ग प्राप्त गरेको महसुस हुन्छ खासै?
त्यो आफै अभ्यास गर्नु, म यही पोजिसन भनेर बताएर फेरि जेल जान्छ र
होइन, हजुर यही कुरा गरेर जेल पनि पुग्नु भएको छ, तर अलिकति यस्तो जान्न चाहने जिज्ञासा राख्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ खास चाहिँ?
होइन। जिज्ञासा त सेक्समा जिज्ञासा नहुने त मान्छे हुँदैन, उसको जन्मै हुँदैन, उसले जन्माउनै सक्दैन।
हजुर, ल, हामी अन्तिम अन्तिम चरणमा छौँ। हेरिरहनु भएको दर्शकवृन्दलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
के पनि होइन, मैले भनौँ न, अब एआईको युग आएको छ, सबैले विज्ञान र प्रविधि सिकौँ। नेपाल चाहिँ पैसाले स्वर्ग बनाउने देश। अब स्वर्ग त सेक्समा छ, तर त्यो सेक्स पनि पैसा भयो भने पाइन्छ। त्यस कारणले पैसा कमाउनु कोसिस गरौँ। पैसै पैसा भएको देश नेपालमा धर्म मान्यो भने गरिब हुन्छ र विदेशमै जानुपर्छ, गुलाम हुन्छ र त्यहीँ बस्यो भने सुकुम्बासी भइन्छ। नेपालमा चाहिँ हुकुमबासी हुने र धनी हुने भएदेखि विज्ञान र प्रविधि जानु, धर्म छाडौँ, पापी हुँ। म जस्तो पापी भयो भने मै जस्तो धनी हुन्छ, मै जस्तो सेक्सी हुन्छ, मै जस्तो रमाउँछ।
तर पाप मोचन त गर्नु पर्ने, पाप गऱ्यो भने त नरक जान्छ भन्छ त।
पापी नभइकन त अब त धर्मै हुँदैन, पाप गर्नुपर्छ। धर्म छाड्नु नै पाप गर्नु हो। म जस्तो मलाई पागल भन्छ, पागल नभइकन धनी पनि नहुने रहेछ, सेक्सी पनि नहुने रहेछ, खुसी पनि नहुने रहेछ।
तर नरक जान्छ भन्छ त पाप गर्यो भने।
त्यही त नरक, यसलाई नरक भन्छ भने त ठिकै छ नि, तर म त अब सेक्सको स्वर्ग लिने र यो यही धरतीमा नेपालमै स्वर्ग छ भन्ने मान्छे मै हो।
हजुर।
अब म जस्तो हुने भएदेखि तपाईँहरूले विज्ञान र प्रविधि सिक्नुहोस्, धर्म र संस्कृति बिर्सनुहोस्। धर्म संस्कृति परम्परा भनेको कुहेको बासी भात हो, खायो भने उभय पनि हुन्छ, उधै पनि हुन्छ, भइ नै रहन्छ। नेपालमा अहिले भएको त्यो हजुर
कोहीको बासी भात कसरी, कोहीको बासी भात कसरी भयो धर्म चाहिँ?
होइन, हिजोको कुरा हो नि त। तपाईँ भात राखेर चाहिँ छोडिदिनुहोस् त, त्यो के हुन्छ? कुन्छ कुँदैन, कुन्छ कुँदैन, खानुहुन्छ?
कोही खाँदैन।
त्यही हो के परम्परा भनेको हिजोको। तपाईँको अहिले यी मेरो जम्मै ड्रेस बोली चाली आजको छ, वर्तमानको होइन, सबै हिजोको भन्दा फेरिएको छ होइन। हिजो म बडो मुस्किलले बोल्न सक्थेँ, जिब्रो पनि लाग्दैन थियो, आज पटक्कै लाग्छ। हिजो एक भाषा मुस्किलले बोल्थेँ, आज 7 भाषा बोल्छु। मेरो यी लुगाहरू हिजो एकदमै खाँडेको मात्रै थियो, अहिले त के के को छ, यस्तो कलरफुल छ। अहिले यहाँ क्यामेराको अगाडि बोल्न सकेको छु, गाडी चलाएर हिँड्छु, हवाईजहाजमा हिँड्छु, अब फ्लाइङ कार किन्दैछु। म त हिजोको बासी भात खायो भए त अहिले उधै र उभय भएर गुलाममै हुन्थ्यो होला। कुरो चाहिँ के थियो, यदि हुने भने तर कसैलाई गुलाम भएर बस्नु छ, गरिब भएर बस्नु छ भने
त्यसपछि धर्म मान्नु भनेको चाहिँ अन्तिममा तपाईँको भनाइ अनुसार चाहिँ धर्म मान्नु भनेको बासी भात खानु जस्तै हो,
बस धर्म मात्रै होइन, संस्कृति र परम्परा पनि।
संस्कृति परम्परा पनि।
संस्कृति भनेको प्रविधि हो, त्यो वर्तमान हो। सबभन्दा मैले अझै पनि भन्छु, भगवान होइन, सनातन होइन। सनातन भनेको सबै धर्मको परम्परावादी कुरा हो के, त्यो हिन्दूको मात्रै होइन। सनातन भनेको परम्परा हो, सनातन होइन। परिवर्तन महत्त्वपूर्ण छ। परिवर्तन आत्मसात नगरिकन केही पनि हुँदैन। र वर्तमानभन्दा कुनै पनि न एक सेकेन्ड अगाडि न एक सेकेन्ड पछाडि सत्य छ, सत्य वर्तमान हो। त्यस कारणले सनातन होइन वर्तमान, र सनातन होइन परिवर्तन। यो दुईटा कुरा मान्यो भने नेपाल स्वर्ग छ, जिन्दगी पनि सेक्सी र स्वर्ग हुन्छ। होइन भने त फेरि ए गुलाम र गरिब त छँदैछ नि, सुकुम्बासी त।
यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद वैज्ञानिक साहब, नमस्कार।
धन्यवाद सबैलाई, नरिसाउनु होला है, म त कुरा यस्तै यस्तै गर्छु।
हस् त, धन्यवाद।
नमस्कार।